हामीले काठमाडौँको एक तालिम प्रदायक संस्थामा गई आजभन्दा करिब एक महिना अगाडि नै खाडी मुलुकमा घरेलु कामको लागि जाने मनसायले तालिम लिइरहेका केही महिलाहरूसँग कुराकानी गरेका छौँ। तीमध्येकी यी हुन् अर्घाखाँचेकी बसन्ता बेलबासे। उनी कतार घरेलु कामको लागि जाने भन्दै काठमाडौँ आइन् अनि 21 दिने तालिम सुरु गरिन्। यतिखेर उनको 21 दिने तालिम पुरा भइसकेको छ।
भिसाको डेट सिद्धिसके। आफन्तले अब मेरो बहिनीले पठाएको भिसा हो मेरो त है। अब बहिनीले छिटो गर्नु दिदी, छिटो गर्नु, अब मलाई फेरि घाटा पर्छ यहाँ, मैले त्यो पैसा कसरी तिर्नुहुन्छ तपाईँले भन्नुहुन्छ।
तर तालिमको सिप परीक्षण नहुँदा प्रमाणपत्र पाउने अवस्था भने छैन। उनले काठमाडौँमा बस्न र खान समस्या हुँदाहुँदै पनि तालिम लिएकी हुन्।
हामी अब अर्काको घरमा बसिरहेका छौँ, यत्रो अब 20-21 दिन भइसक्यो टाढादेखि आएको, यहीँको मान्छे त अब यहीँ बस्ने, हामी टाढादेखि आएको त अब कसको घरमा बस्ने, एक दिन दुई दिन पो आफन्तको घरमा जाने हो, कोठा खोजेर बस्नु पैसा छैन, खानाको लागि पनि पैसा छैन। अब त्यसमा हामीले के गर्ने? सरकारले त्यो हाम्रो दुःखलाई हेर्ने कि हामीलाई यस्तै अन्यलमा पारेर मार्ने, त्यो हजुरहरूले के भन्नुहुन्छ?
तालिम लिएपछि प्रमाणपत्र पाइने र प्रमाणपत्रको आधारमा श्रम स्वीकृति पाउने आशामा 21 दिनसम्म तालिम लिँदा समेत प्रमाणपत्र हातमा नलाग्दा उनी दुखित बनेकी छन्।
सर्टिफिकेट आउने बेला त अब 21 दिन ट्रेनिङ गरेपछि निक्लिन्छ निक्लिन्छ भनिरहनु भएको होइन सर मिसहरूले त। तर हाम्रो चाहिँ अहिले यो विवाद चलिरहेको छ, श्रम स्वीकृतिहरू सर्टिफिकेटहरू दिएको छैन, इक्जामको अब जाँच हुँदैन, भएको छैन, माथिबाट हामीलाई चाहिँ अब सही गरेर नदिँदै हामीले कसरी दिने सर्टिफिकेट भनेर सर मिसहरूले भनिरहनु भएको छ। त्यसले गर्दा नै हामीहरू अब यस्तो अन्यायमा परेर बसिरहेका छौँ।
उनले कि त सरकारले स्वदेशमै रोजगारी दिनुपर्ने, होइन भने विदेश जान सहज गरिनुपर्ने बताउँछिन्।
हाम्रो माग त के हो भने हामीलाई अब दुःख गर्न जान्छौँ, हामीलाई नेपालमा त रोजगार हामीलाई मिलेन, हामी वैदेशिक रोजगारमा जान्छौँ भन्दा पनि हामीलाई बाटो बन्द गराएर अब यसरी रोकेर राखिराखेर अब तालिम गर्नुपर्छ भने हामी तालिम गर्न आइरहेका छौँ।
उनलाई विदेश जानु रहर नभई बाध्यता रहेको छ। यी चितवनकी जुनु केसी कुवेत जानको लागि 21 दिने तालिम लिइसके पनि उनको हातमा पनि प्रमाणपत्र छैन। कारण उस्तै हो, सरकारी टोली सिप परीक्षण गर्न आएकै छैनन्।
यहाँको जाँच गर्न श्रमको मान्छेहरू आउनुभएकै छैन, बोर्डको मान्छेहरू आएर जाँच होस् न, जाँचपछि नै हामीले मिल्ने हो, त्यो सर्टिफिकेट मिल्ने हो। उहाँको मान्छेहरू वास्तै गर्नुभएको छैन, के कारणले वास्ता गर्नुहुन्छ हामीलाई थाहा छैन। म कुवेत जानलाई पढ्न आएको, तर हामी पढ्न आएको एक महिना हुन लागिसक्यो। पहिलाको महिना पनि पढेको हामी होइन, श्रमले स्वीकृति दिएन, यहाँबाट सर्टिफिकेट दिएर के गर्नु, श्रमले हामीलाई स्वीकृति दिएन, दिनु भएन होइन। त्यही भएर खै अब बाहिर जानुहुन्न केटी मान्छेहरू भनेर भन्नुहुन्छ कि यहाँ पनि रोजगार दिनुहुन्न, बाहिर पनि जान दिनुहुन्न।
कारण एउटै छ, तालिम दिने संस्थाको नवीकरण गरिएकै छैन। स्वीकृति प्राप्त संस्थालाई नवीकरण गर्न नखोज्नु र वैधता नदिनु सरकारी निकायको दोषको मारमा जुनु केसी परिन्।
कि हामीलाई रोजगार यहीँ नेपालमा दिनुहोस् होइन, कि भने बाहिर जाने पहल मिलाइदिनुहोस्। हाम्रो पनि त छोराछोरी पढाउनु पऱ्यो, हामीलाई पनि त छोराछोरी अमेरिका जापान पढाएर डक्टर इन्जिनियर बनाउनु हामीलाई पनि त रहर छ नि। के सानो मान्छेले सपना देख्नु हुँदैन र? हुन्छ नि होइन, सानो मान्छेको पनि ठुल्ठुलो सपनाहरू हुन्छ। ठिक छ, ठुलो सपना पुरा नहोस्, हामी कुवेत गएर हाम्रो छोराछोरीलाई एउटा स्कुलमा पढाउन सकौँ। हाम्रो छोराको पनि इच्छा हुन्छ, हाम्रो छोराछोरीको पनि पढ्ने इच्छा हुन्छ। मम्मी यो बोर्डिङमा पढ्छु, यो बोर्डिङमा राम्रो छ अरे, स्कुलमा ऊ छैन अरे भन्छन् होइन। हामीलाई पनि त रहर हुन्छ नि, हामी दुःख गरेर पढाउँछौँ, उहाँसँग भिख माग्न त हामी गएनौँ नि। हामी त दुःख गरेर हामी दुःख गर्छौँ, कमाउन जान्छौँ, हाम्रो सानो सानो बच्चाहरू छोडेर हामी जान्छौँ भनिरहेको छौँ नि। त्यति पनि उहाँले सुनिदिनु भएन कि। भनेको छ 20 देखि 25 हजारसम्म। हामीले 20-25 हजार मागेको छैनौँ, हामीलाई 5 हजार भए पनि पुग्छ, 6 हजार भए पनि पुग्छ, तर दियोस्। कहीँ पनि कहाँ जाने काम गर्न, कसो घर भाँडा माझ्न जाने, कसो घरमा कसो खेत खन्न जाने, कहीँ पनि पाइँदैन यहाँ काम। जे पाउनुहुन्छ उहाँले पाउनुहुन्छ, जे हुन्छ उहाँहरूकै हुन्छ, हाम्रो केही पनि हुँदैन।
उनी आफूलाई परेको दुःख ओहदामा हुनेहरूले नबुझेको बताउँछिन्।
किनभने उहाँलाई दुःख भनेको के हो थाहा छैन नि त, त्यो हामीलाई थाहा छ। उहाँको छोराछोरी अमेरिका जापान पठाउन पनि केही गर्नु पर्दैन, हामीलाई अब त्यही कुवेत गएर कमाएर खान्छु भन्दा नि हामीलाई यति दुःख छ हेर्नु। बाध्यता नानी बाबु छन्, पढाउनु पर्यो, हस्बेन्डको कमाइले पुग्दैन होइन, कि यहाँ रोजगार चाहियो कि विदेश जानु बाध्यतै पर्यो।
उनको अब भिजाको म्याद सकिनै लाग्यो, त्यसको जिम्मा कसले लिने उनी प्रश्न गर्छिन्, तर उत्तर दिने कोही छैन।
श्रमले स्वीकृति नै दिनुहुन्न हामीलाई जानलाई। भिसा आएर हातमै छ हाम्रो भिसा, अब 28 गते यो नेपाली 28 गते मेरो भिसाको टाइम सिद्धिन्छ, उहाँले हामीलाई स्वीकृति नै दिनुहुन्न।
त्यसपछि एयरपोर्टले जानै दिन्न भित्रबाट, कसरी जानु हामी? अब मेरो 5-6 दिन बाँकी छ, यसको जिम्मेवारी को? मेरो वहाँबाट कति लाख खर्च गरेर दिदीले भिसा पठाउनु, यसको जिम्मेवारी को? यहाँ पढ्न आएको आउ जाऊ अप डाउन गरेर खर्च गर्ने को? भिसा दिने यसको जिम्मेवारी को हुन्छ ल भन्नु त?
मोरङकी पार्वती सार्कीको समस्या पनि उस्तै छ। घरमा श्रीमानले साथ दिएनन्, रोजगारीको लागि कुवेत जान खोज्दा सरकारले साथ दिएन भन्छिन् उनी।
अब घरमा पनि श्रीमानले साथ दिनु भएन, यहाँ आएर पनि अब विदेश जान पाउँदिनँ, अनि अब सरकारले पनि स्वीकृति दिनुहुन्न, अनि त्यतिखेर के गर्ने, त्यही पीडामा छु म। 1.5 महिना भइसक्यो भौतारीको, छोराछोरीले फोन गरिरहेछ, कहाँ कहिले पुग्नुभयो कि भएन, कहाँ हुनुहुन्छ भन्दाखेरि छोराछोरीको चित्त दुख्छ। म राम्ररी छु भन्नु त पऱ्यो नि, तर जति रुएर बसेको छु त मेरै मनमा थाहा छ नि। अब खाए पनि नखाए पनि खाएको छु भन्छु, अब भोकै भए पनि जे भए पनि छोराछोरीको लागि त अब ठिकै छ भन्नु त पऱ्यो नि।
उनले नकमाए उनका छोराछोरी भोकभोकै हुनेछन्, यो कुरा कसैलाई वास्ता छैन। सबैलाई आफ्नै चटारो छ।
अब हस्बेन्डले वास्तै गरिदिनुहुन्न, अब त्यत्तिकै अब मातेर भौतारिरहनु पर्छ। त्यो छोराछोरी चार चारजना छन्, अब त्यत्तिकै अब मैले कमाएर पठाउन सकेँ भने त हो नि उहाँ बच्चाहरूले पनि खाना पाउने, सकिनँ भने के खाना पाउने। छोरी मान्छे कमाउन जान अब दिनुहुन्न, अब नपठाउने छोरी मान्छे भन्नुहुन्छ। न त कि यहीँ जागिर हामीलाई हुनु पर्यो, महिनाको 7,000 होस् 4,000 होस्, भाँडा मोल्न पनि एउटा अलिकति केही न केही त जागिर हुनु पर्यो। त्यतिकै आइज मोल त भन्दैन नि होइन, भाँडा मोलेपछि त आफूलाई तलब त चाहियो नि, त्यतिकै इनाम त अर्काको भाँडा त मोलिँदैन नि। अब भोक लाग्छ, खानु चाहिन्छ, थाहा छ। अब गएर घरमा घरको काम भनेको अब खाना बनाउनेदेखि लिएर सरसफाइदेखि लिएर कपडाहरू धुनुदेखि लिएर बच्चाहरू हेर्नुदेखि लिएर बुढाबुढीहरू हेर्नुपर्छ, सरसफाइ अब घरसी काम त्यही त हो नि, महिलाको के नै हुन र अरू काम त। अब बाहिर गएर पढे लेखेको छैन, अफिसमा गएर जागिर खाऊँ भने अब नपढेको मान्छेलाई घरसितै खाना बनाउने, सरसफाइ राख्ने, उहाँहरूलाई खानाहरू बनाइदिने, त्यही काम त हो नि।
माया गुरुङ तनहुँकी हुन्। उनी दिदीले पठाएको भिजामा कुवेत जान खोज्दैछन्।
दिदीले पठाउनु भएको भिसा हो। अनि घरमा नि अब यस्तै छ, मेरो बालबच्चा सानो सानो छ है। बालबच्चा सानो हुनाले मैले बच्चा पाल्नको लागि जानुपर्छ। मेरो टिन्ट मेरो श्रीमान हुनुहुन्न, 10 वर्ष भइसक्यो मेरो श्रीमान बितेको। त्यसको लागि मेरो बच्चा पाल्नलाई मलाई कर परेर म विदेश जान लागेको। घरमा दुःख, गाउँघरमा दुःख गरेको देख्न नसकेर मेरो दिदीले भिसा पठाउनु भएको, त्यसैले म भिसा जान आँटेको।
तर उनी यस्तो दलदलमा फसिन्, तालिम लिएको स्थानमा प्रमाणपत्र नै नपाइने, वैदेशिक रोजगार विभागमा जाँदा श्रम स्वीकृति नपाइने अनि काठमाडौँ बस्न खर्चै नहुने। अब उनी केवल भक्कानिन्छिन् अनि रुन्छिन् मात्र।
खर्च मेरो धेरै लागेको छ। मेरो श्रीमान पहिला विदेश जाँदाखेरि दलालीले खाएर घर जग्गा जम्मै साहुले खानुभएको छ। अहिले त्यो साहुले घर जग्गा खाएर मैले अर्काको घरमा बसिरहेको छ। अर्काको घरमा बसिने मेरो बालबच्चा पाल्न मलाई दुःख भइरहेको छ।
उनको घरमा श्रीमान छैनन्, उनी उहिले नै बितिसके। छोराछोरीको पालन पोषण आफै गर्नुपर्छ। विदेशमा जान खोज्दा लागेको ऋण पनि उनकै थाप्लोमा परेको छ।
60-70 हजार ऋण भइसकेको छ। अब सबै थोक गर्नु पर्यो नि, सबै थोक गर्नु पर्दाखेरि ऋण धेरै लागेको। अनि त्यो ऋण तिर्नको लागि म विदेश जानु पर्यो। नेपालमा गरेको जागिरले मैले ऋण तिर्ने कि बालबच्चा पाल्ने कि आफू खाने। अब जानको लागि आएको यहाँ के अरे श्रम झिक्न आउँदाखेरि पढ्नुपर्छ, यहाँको उस नदिएसम्म श्रम दिँदैन भन्नुभयो। त्यसैले म यहाँ आएको नि 1 महिना भइसक्यो। त्यसैले के गर्ने, अब भिसा सिद्धिसकेको छ। उता दिदीले भन्यो भने अब बच्चाहरूलाई छोडेर आइसकेको छ, बच्चाहरूलाई के भन्ने।
काठमाडौँको बसाई एक महिनाभन्दा पनि बढी भइसक्यो। आफ्नो मान्छे कोही छैन।
काठमाडौँ आएको 1 महिना भइसक्यो। अब आफन्त भनेको कोही नै छैन। आफन्त त छ नि, छैन भन्दा पनि छ। दुःख पाउनेलाई आफन्त कसैले आफन्त भन्दो नरहेछ। त्यसैले अहिले आफै एक्लै पकाएर खान्छ। अहिले बस्न त कोठामै बसेको छु, दुःख सुख गरेर अब सस्तो कोठा खोजेर बसिरहेको छु। त्यसैले के भन्ने,
राम्ररी नखाएको पनि धेरै दिन भयो। तैपनि विदेश गई राम्रो आम्दानी गर्न सकिएला भन्ने आशा अझै मारेकी छैनन्।
बजारमा 4-5 हजारको जागिर दियो भने म नेपालमै गरेर खान्छु नि। विदेशको जानलाई कसले रहर लाएर सानो सानो बच्चा लिएर बच्चा छोडेर जानु मन त कसैलाई लाग्दैन नि।
घरेलु कामको लागि विदेश जान खोज्ने यी चारजना महिला त केवल प्रतिनिधि पात्र मात्र हुन्, जसले खाडी मुलुकमा रोजगारी गर्न जान्छु भन्दा पनि जान पाएका छैनन्। यी र यस्तै करिब 1000 महिला जति अहिले काठमाडौँमा बिचल्लीमा परिरहेका छन्। सरकारले घरेलु कामको लागि विदेश जान खोज्नेहरूलाई सहज होस् भनेर तालिमको व्यवस्था गर्यो। विदेश घरेलु काममा जान खोज्नेलाई तालिम दिने भनेर 17वटा तालिम दिने तालिम प्रदायक संस्था पनि तोकिदियो। तर यी सोझा, इमान्दार, साना मान्छे भनिएका पौरखी हातहरूको वास्तै गरिएन। तालिम प्रदायक संस्थाहरूको स्वीकृति बिचैमा रोक्का गरियो अनि यी महिलाहरू स्वदेशमै बिचल्लीमा पारिए। अब यी महिलाहरूको विदेश जाने उपाय एउटै मात्र बाँकी छ, त्यो हो भारतको बाटो, जहाँबाट घरेलु कामकै लागि हजारौं नेपाली युवतीहरू खाडी मुलुक पुगिरहेका छन्, किनकि नेपालमा प्रक्रिया पुर्याउन निकै अप्ठ्यारो छ।